तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त अरूको कुरा चाँडो विश्वास गर्ने मान्छे कस्तो हुन्छ। कतिपय मानिसहरू हुन्छन् हाम्रो समाजमा कि अरूको कुरो चाँडै विश्वास गर्ने, कोही आएर रोइदिन्छ, कोही आएर आफ्ना दुःखका वेदनाहरू सुनाउँछ, कोही आएर आँसु झारिदिन्छ, कोही आएर तपाईलाई प्रभाव पर्ने खालका कुराहरू गर्छन् भने तपाईँ चाँडो प्रभावमा पर्नुहुन्छ त्यो व्यक्तिको। यस्ता प्रकृतिका मान्छेहरू समाजमा धेरै हुन्छन्, मन कमौलो भएका मानिसहरू विशेष त अरूको प्रभावमा अथवा अरूको विश्वास चाँडो गरिहाल्ने हो। यस्तो मान्छे कस्तो हुन्छ त? सन्दर्भ म तपाईँलाई भन्दैछु। यदि साँच्चै तपाईँको पनि यस्तै बानी छ भने बुझ्नुहोस् कि जीवनमा 2-4 पटक धोका त खानु नै हुन्छ, त्योभन्दा बढी नै खानुहुन्छ, होइन कममा पनि 2-4 पटक धोका चाहिँ खानुहुन्छ। यो बानी वास्तवमै राम्रो होइन, किनभने मान्छेलाई परख्नुपर्छ पहिला, किनभने उसले जे देखाइरहेको छ नि त्यो देखाइरहेको सही नहुन सक्छ। यो गोहीका आँसु रुने मानिसहरू यो समाजमा धेरै छन्, बुझ्नु होला है। गोहीका आँसु रुनेहरू भनेको देखावटी आँसु भनिन्छ नि, हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा खाने हो। यस्तै यो दुईटा दाँत भएका अनि चपाउने दाँत छुट्टै, देखाउने दाँत छुट्टै, यो खाँदाखेरि आउने आँसु छुट्टै, देखाउने आँसु छुट्टै, अनि वास्तवमै पीडा हुँदा आउने आँसु छुट्टै हो। यस्ता प्रकृतिका मानिसहरू हुन्छन् यो समाजमा। त्यो कारणले गर्दा पनि तपाईँ झट्टै कसैको विश्वास गरिहाल्नुहुन्छ, अरूको प्रभावमा चाँडै परिहाल्नुहुन्छ भने बुझ्नुहोस् कि तपाईँलाई मानिसहरूले झुक्क्याउँछन्, ठग्छन् र धोकाधडीको शिकार बनाउँछन्। यो राम्रो बानी हो, तर यही राम्रो बानी आज यो कलियुगमा नराम्रो भइदियो, किनभने युगै कलियुग हो। फट्याइ, धुर्त्याइ र लुच्याइ गर्ने मानिसहरूको कमी छैन यहाँ। अब यस्तो अरूको विश्वास चाँडो किन लागिहाल्छ त मान्छेलाई? यो पनि त कारण हुनु पर्यो नि। यो अरूको चाँडो विश्वास गर्ने मान्छेको विशेष त चन्द्रमा र बुधको योग हुन्छ जन्मकुण्डलीमा। जसको जन्मकुण्डलीमा चन्द्रमा र बुधको योग हुन्छ त्यो व्यक्ति चाँडो अरूको प्रभावमा पर्छ, कसैका वचनबाट प्रेरित हुन्छ, कसैको भावनाबाट प्रेरित हुन्छ र आकर्षित हुन्छ त्यो मान्छेप्रति, र त्यो मान्छेले विशेष त ठगी गर्दछ अथवा धोका दिइदिन्छ त्यो व्यक्तिलाई। बार बार धोका खाएर पनि चेत्दैन फेरि यस्तो मान्छेले। धोका खान्छ तर पनि ऊ अगाडि आएर रोइदिएपछि होला त नि, ठिकै छ नि त, एकचोटि माफी दिउँ, यस्तो खालको मन गइदिन्छ। यो भावुकपन बढी ल्याइदिन्छ र बार बार धोका खाने र आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गर्छ यस्तो मान्छेले। कतिपय मानिसहरू त यस्ता पनि हुन्छन् कि आफ्नो घरकोलाई विश्वास नगर्ने तर बाहिरकालाई भने पूर्ण रूपले विश्वास गर्ने, बाहिरकोले जे भन्यो त्यही सही तर घरकोले भनेको असही लाग्छ। हो, यस्तो अवस्था पनि आउँछ। यो चन्द्र र बुधको योगका कारणबाट हुन्छ मित्र। यदि तपाईँको पनि जन्मकुण्डलीमा चन्द्र र बुधको योग छ भने प्राय व्यक्ति कोही एक व्यक्तिप्रति आकर्षित बढी मात्रामा हुन्छ र आसक्तिपन जान्छ मित्र। पूर्ण रूपमा आसक्ति, त्यो व्यक्ति भएन भने म सिद्धिन्छु, पूर्ण रूपमा विश्वास त्यो व्यक्तिको, यस्तो खालको परिस्थिति आसक्तिको परिस्थिति बनाइदिन्छ र कुनै बेला धोका दिन्छ त्यो मान्छेले भने अझै पनि विश्वास लाग्दैन, सायद होइन होला धोका दिएको, केही पर्यो होला भनेर अझै पनि दिग्भ्रमित भएर बसिरहन्छ। घरकालाई विश्वास गर्दैन र बाहिरकालाई विश्वास गर्छ। शुभ छ भने त खासै धेरै प्रभाव पार्दैन, अलिकति विश्वास गर्ने बानी हुन्छ। तर यो चन्द्र र बुधको योग अशुभ छ, राहुको दृष्टिमा परेको छ, शनिको दृष्टिमा परेको छ, यस्तो अवस्था हो, मङ्गलको दृष्टिमा परेको छ, यस्तो अवस्था हो भने चाहिँ विशेष यसले भयावह अवस्था ल्याउन सक्छ। विशेष तपाईँ अरू विशेष त धोकामा पर्नुहुन्छ, तपाईलाई ठगी गरिन्छ, तपाईँ अन्यायमा पर्नुहुन्छ र विशेष त तपाईँले विश्वास गरेकै मान्छेले धोका दिन्छ र जसलाई विश्वास गर्नुभएको छ त्यो व्यक्ति गलत साबित भइदिन्छ एक दिन, तर पनि तपाईँलाई विश्वास लाग्दैन, किनभने त्यो व्यक्ति गलत हो भन्ने नै तपाईँलाई लाग्दैन। आसक्तिपन यस्तो बढिदिन्छ। यो चन्द्र किन यस्तो हुन्छ त भन्दा चन्द्रमा मनको कारक, बुध ग्रह बुद्धि विवेकको कारक, मन र बुद्धिको ब्यालेन्स बिग्रियो। अब जब ब्यालेन्स हुन्छ तब पो सही विचार गर्न सक्छ मान्छेले। अब यो दुवै एकै ठाउँमा भइदिँदा मन र बुद्धिको ब्यालेन्स पूर्ण रूपमा बिग्रिन्छ मित्र, बुझ्नु होला है। र मनले जे जे सोचेर अगाडि बढ्यो त्यो चिजहरू पूर्ण रूपमा बिग्रिन्छन्, नकारात्मकतातिर जान्छ। त्यो कारणले पनि चन्द्र र बुधको योग छ, अझ खराब छ त्यो योग, विशेष त अशुभ छ भनिहाले। राहुको दृष्टि छ, शनिको दृष्टि छ, मङ्गलको दृष्टि छ, अथवा चन्द्रमा नीचको अवस्थामा छ अथवा बुध नीचको अवस्थामा छ, यस्तो अवस्था हो भने त विशेष ख्याल गर्नुपर्ने हुन्छ, बुझ्नु होला है। जस्तो वृश्चिक राशिमा चन्द्रमा र बुधको योग छ भने पनि त्यो घातक हुन्छ। यसैगरी मीन राशिमा चन्द्र र बुधको योग छ भने पनि विशेष घातक हुन्छ। किन भन्दा मीन राशिमा बुध निचको हुन्छ, वृश्चिक राशिमा चन्द्रमा निचको हुन्छ। यस्तो अवस्था हुन्छ मित्र। अब यसका लागि उपायहरू के रहन्छन्, अरू के कस्ता घटनाक्रमहरू घट्न सक्छन् त, आउनुहोस् म चर्चा गर्छु। विशेष त यसरी बिग्रिएको योग अर्थात् अशुभ योग बनिदिएको छ चन्द्रमा र बुधको। हुन त यो शुभ योग पनि हुन्छ यदि चन्द्रमा उत्तम अवस्थाको छ, बुध पनि उत्तम अवस्थाको छ भने। तर मीन राशिमा छ भने समस्याग्रस्त बनाइदिने भयो भने वृश्चिक राशिमा छ भने त्यो पनि समस्याग्रस्त बनाइदिने भयो, बुझ्नु होला है। यसै गरी औँसीको जन्म भएको व्यक्तिमा यस्तो योग छ भने पनि समस्याग्रस्त बनाइदिन्छ। यो अशुभ प्रभाव पर्छ र गलत मान्छेको विश्वास गरिन्छ र धोकाको शिकार बन्नुपर्ने अवस्थाको सृजना गरिदिन्छ मित्र। यस्तो अवस्था नआओस् भन्नका लागि उपायहरू रहन्छन्, म उपाय बताउँछु। अझ यो विकराल बन्दै गयो भने मानिसले बिगारेको जस्तो लाग्छ, तन्त्र मन्त्र यन्त्र जन्त्र मारण मोहन सम्मोहनको प्रयोग गरेको जस्तो लाग्छ, सधैँ बिरामी भइरहेको जस्तो लाग्छ। जसलाई विश्वास गरियो त्यही व्यक्तिले यो विश्वासघात गर्यो र तन्त्र मन्त्रको शिकार बनायो जस्तो लाग्छ। डाक्टर कहाँ गयो रोग देखिँदैन, एउटा राहुको कारणले देखिन्छ, मैले अस्ति नै पनि बताएको थिएँ अरू भिडियोहरूमा। र राहुको कारणले मात्र होइन, यो चन्द्र र बुधको योग भयो भने दिग्भ्रमित बनाउँछ, आफूलाई के भएको नै थाहा हुन्न, किनभने चन्द्रमा मनको कारक, अब मन बिग्रियो, बुझ्नु होला है। बुध बुद्धिको कारक, अब बुद्धि बिग्रियो। त्यसैले यस्ता यस्ता निर्णयहरू गरिन्छ कि जुन आफ्नै लागि घातक हुन्छ, बुझ्नु होला है। त्यही कारणले गर्दा पनि यस्तो व्यक्तिले अति ख्याल गरेर जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। अब उपायहरू के रहन्छन् त? जस्तो यस्तो समस्या त देखियो, अब यो समाधानको बाटो के हुन्छ भन्दाखेरि सदैव याद गर्नुहोस्, सोमबार, औँसी र पूर्णिमा, सोमबार, औँसी र पूर्णिमा यी तीन तिथिमा माछा मासु लसुन प्याज तामसी राजसी कुनै पनि प्रकृतिका भोजनहरू पटक्कै पनि नगर्ने, शुद्ध शाकाहारी भोजन गरे। हुन त जीवनभर गरेको राम्रो, तर पनि सोमबार, औँसी र पूर्णिमालाई विशेष याद गर्नुहोस्। यो समयमा यो विशेष त मैथुनबाट पर बस्नु, शुद्धतामा ध्यान दिनुहोस् है। यी चिजहरूमा विशेष ध्यान दिनु पर्यो भने दैनिकी रूपमा शिवलिङ्गमा काँचो दुध चढाउनुहोस् अथवा पञ्चामृत चढाउनुहोस्। केही छैन भने विशेष त तपाईँले जल मात्रै पनि चढाउन सक्नुहुन्छ। ओम नमः शिवाय। यसैका साथमा यो उपाय तपाईँले गर्न सक्नुहुन्छ अथवा सोमबार, पूर्णिमा अथवा औँसीको व्रत लिन सक्नुहुन्छ। यी सामान्य कुराहरूबाट नै ती विशेष त नकारात्मक चिजबाट तपाईँ उम्किन सक्नुहुन्छ। समाधानको बाटो यही नै हो मित्र। यी सामान्य चिजहरूको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। औँसीको व्रत बस्नुहोस्, सोमबारको व्रत बस्नुहोस् अथवा पूर्णिमाको व्रत बस्नुहोस्। यी सामान्य कुराहरूमा विशेष तपाईँले ध्यान दिनुपर्ने हुन्छ। होइन भने कसैले बिगारे जस्तो लाग्छ, सधैँ बिरामी भएको जस्तो लाग्छ, गलत व्यक्तिलाई नै विश्वास गरिन्छ, घरकाको विश्वास लाग्दैन, बाहिरको मान्छेको विश्वास लाग्छ र कोही एउटा व्यक्तिप्रति यसरी आसक्तिपन बढ्छ कि त्यो आसक्तिपनले भोलिको दिनमा बर्बाद बनाउँछ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु मित्र। अरूको चाँडो विश्वास गर्ने मान्छे कस्तो हुन्छ भन्ने सन्दर्भमा मैले तपाईँलाई यो विषयवस्तु बताएको छु र भिडियो पूर्ण रूपमा हेर्नुहोस् मित्र, सेयर गर्न नभुल्नुहोला। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले तपाईँबाट राखेका छौँ। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने यो सम्भव छ। यसका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरेपछि अवश्य हेरिनेछ। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।